आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। आज म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री एवं फोरम लोकतान्त्रिकका महासचिव समेत रहनुभएका रामजनम चौधरीसँग कुराकानी गर्नेछु। विशेष गरेर अहिले औषधिको अभाव भइरहेको छ नाकाबन्दीको कारण र भूकम्प प्रभावितहरूलाई चिसोले गर्दा, जाडोले गर्दा धेरै भूकम्प प्रभावितहरू बिरामी पर्न थाल्नु भएको छ। एकातिर यो अवस्था छ, अर्कोतिर नाकाबन्दी यथावतै छ। अघोषित नाकाबन्दीले देशलाई नै चरम सङ्कटमा, चरम पीडामा पारेको छ। स्वयं प्रधानमन्त्रीले आफ्नो सम्बोधनमा यी कुराहरू स्पष्ट रूपमा खुलाइसक्नु भएको छ र तराई मधेसका राजनैतिक दलहरूसँग वार्ता जारी छ र रामजनम चौधरी स्वयं वार्ता कमिटीमा समेत हुनुहुन्छ र वार्ता प्रक्रिया कसरी अगाडि बढिरहेको छ, कहिले मिल्छ कुरा, कहिले हुन्छ सहज अवस्था र जनताले शान्तिको सास फेर्न पाउँछन्, आज म उहाँसँग यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नेछु। मन्त्रीज्यू, स्वागत छ तपाईँलाई।
धन्यवाद।
र बधाई पनि छ मन्त्री हुनुभएकोमा। सन्चै त हुनुहुन्छ तपाईँ?
ठिकै छ।
जनतालाई सन्चो छैन।
अब त्यही ठिकै कुरा भन्नुभयो तपाईँ।
अहिले भूकम्पबाट अति प्रभावित 14-15वटा जिल्ला जुन छन् नि, त्यहाँ त तपाईँहरूको सञ्जाल गाविसमा उपस्वास्थ्य चौकी अथवा स्वास्थ्य चौकी अथवा जिल्लामा चाहिँ नि जिल्ला जनस्वास्थ्य कार्यालयदेखि लिएर त्यो संयन्त्र छ नि होइन, जिल्लामा अस्पतालहरू छन्, सरकारी संयन्त्र गाउँसम्म पुगेको छ। अहिले मलाई बताइदिनुहोस् न, जस्ताको छानामुनि चिसोले कठिङ्ग्रिएर रहेका जनतामा जो बिरामी अहिले पर्न थालेका छन्, रुगा खोकी ज्वरो झाडा पखाला लगायतका विभिन्न रोगहरू आइरहेका छन्, तपाईँ स्वास्थ्य मन्त्री त भर्खरै बन्नुभयो, त्यसकारण धेरै कुराहरू त भन्न तपाईँलाई अप्ठ्यारो होला, तैपनि तत्कालको लागि चाहिँ गाविस तहसम्मै यो औषधि, यो स्वास्थ्यकर्मी पुग्छ, मैले पुर्याउने व्यवस्था मिलाएको छु भन्ने के छ आधार? के गर्दै हुनुहुन्छ तपाईँ?
अब के छ भने हाम्रो तपाईँले भने जस्तै गाउँ तहसम्म हाम्रो भनौँ संयन्त्र छ र हामीले स्पेसल्ली के भनेको छौँ भने त्यो गाउँ तहसम्म यदि औषधि छैन भने इमिडिएटली त्यहाँबाट फोन गर्नुहोस्, कुन कुन औषधि छैन त्यो स्वास्थ्य चौकीमा र त्यो ठाउँमा कुन कुन औषधि छैन, इमिडिएटली तपाईँहरू फोन गर्नुहोस् र हामीले मोटर बाटोबाट होस् वा आवश्यकता पऱ्यो भने हामी हवाई जहाजबाट या हेलिकप्टरबाट पनि औषधि पुर्याउँछौँ भन्ने कुराको बारे मैले भनेको छु।
छ संयन्त्र।
त्यसलाई गर्दा अहिलेसम्म म भनौँ टचमै छु। त्यसलाई गर्दाखेरि अब
अब कैयौँ स्वास्थ्य कर्मीहरू चाहिँ स्वास्थ्य चौकी नबस्ने, उपस्वास्थ्य चौकीमा नबस्ने अथवा जिल्ला अस्पतालमा नबस्ने, यो त यथावतै छ नि, यो त वर्षौँ अघिदेखिको पीडा हो हाम्रो।
होइन, होइन, मैले के भनेको छु भने जुन ठाउँमा कर्मचारी बसेका छैनन् त्यो ठाउँमा त्यहाँबाट सरो भएर गएका कर्मचारी यदि छन् भने त्यो ठाउँमा इमिडिएटली त्यो ठाउँमा कर्मचारी पठाउनु पर्यो र जुन ठाउँमा कर्मचारी हुँदाहुँदै पनि उनीहरूले रेगुलर बसेका छैनन् भने त्यस्ता कर्मचारीमाथि कारवाही गर्ने भन्ने कुरा मैले अस्ति निर्देशन दिइसकेका हुँ डिजी साहबलाई।
के हुन्छ भन्नुहोस् त? त्यसको अनुगमन के गर्नुहुन्छ अब तपाईँ?
यसको अनुमान भइरहेको छ। म मन्त्री भएको धेरै दिन भएको छैन, 6-7 दिन 8 दिन भएको छ, तर अहिलेसम्म त्यस्तो किसिमको कम्प्लेन आएको छैन।
आज स्वास्थ्य मन्त्री रामजनम चौधरी यो भन्दै हुनुहुन्छ, स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य कर्मी कर्मचारीहरू चाहिँ पुग्ने छन् र औषधि पनि पुग्ने छ।
नै औषधि छ, स्टोरमा छ, हाम्रो औषधि स्टोरमा छ। जुन जुन औषधि घटेको छ त्यो इमिडिएटली हामीले खबर गर्नुहोस्, हामी पुर्याउँछौँ भनेर भनेका छौँ। हामीले एकदमै निर्देशन जारी दिइसकेका छौँ।
अब एउटा गम्भीर समस्या त औषधि कसरी पुर्याउनुहुन्छ? एउटा त औषधि नै हामीसँग धेरै छैन, अहिले समाचारमा आइरहेको छ।
नै औषधि होइन, समाचारमा आए पनि वास्तविकता हाम्रो स्टोरमा छ। हामीसँग औषधि लगभग लगभग 2 महिनाको लागि छ औषधि। केही औषधिहरू छैन, जो इन्जेक्सन छैन, त्यो 8-10 वटा आइटम मात्रै घटेको छ। बाँकी स्टोरमा मैले सबै चेक गरेँ, सबै रेकर्डहरू, त्यसमा 8-10 वटा आइटमहरू मात्रै छैन जो इन्जेक्सन।
भारतीय नाकाबन्दीको कारण औषधिको अभाव मुलुकमा भएको छ, जीवनदायी औषधिहरूको अभाव पनि छ, मान्छेहरू अब मर्न थालेका छन्, बिरामीहरू भनिएको छ नि, के भन्नुहुन्छ?
त्यस्तो औषधिलाई यदि मैले अघि नै भने कि 8-10 वटा केही औषधिहरू कमी छ, त्यो मैले के भनेको छु भने इमिडिएटली 4-5 दिनभित्र ल्याउन सक्नुहुन्छ ल्याउनुहोस् अहिले यो मोटर बाटोबाट। यदि ल्याउन सक्नुहुन्न भने हामी हवाई जहाजलाई हायर गरेर त्यहाँबाट पनि औषधि ल्याउँछौँ भन्ने कुरा मैले हाम्रो सचिवजीलाई सुरुमा आउने बित्तिकै भनेको थिएँ र उहाँले मिटिङ गरेर सारा नेटवर्क मिलाइसक्नु भएको छ र हाम्रो सप्लायर्सहरू जुन हुनुहुन्छ या जुन टेन्डर हामी गरेका छौँ त्यो टेन्डर लिने व्यक्तिहरूलाई स्पष्ट रूपमा भने एक हप्ताभित्र जुन जुन औषधि घटेको छ त इमिडिएटली जसरी भए पनि लिएर आउनुहोस् भनेर मैले भनेको छु। र
अहिलेदेखि बिरामीहरू मर्न थालेका छन् रे नि त औषधि नपाएर।
होइन, हामीसँग अन्य औषधि छ, तर जस्तै मुटु सम्बन्धमा र अन्य जुन इन्जेक्सन जुन नेपालमा तयार हुँदैन त्यस्ता औषधि हामी एयरलिफ्ट गरेर ल्याउँदैछौँ हामीहरू।
भनेपछि अहिले स्वास्थ्य मन्त्रीज्यूले यो भनिराख्नु भएको छ, एक हप्ताभित्र त्यस्ता खालका जीवनदायी औषधिहरू जुन अभाव छ त्यो एक हप्ताभित्र उपलब्ध हुनेछ।
एकदम एकदम। र रह्यो प्राइभेट अब के भन्छन् यो मार्केटमा, त्यो त अब उनीहरूले आफ्नो तरिकाले सम्बन्धित अब कसबाट उहाँहरू लिइराख्नु भएको छ औषधि उहाँहरूको कुरा हो। तर नेपाल सरकारको स्टोरमा हुने औषधि जुन छ नि हामीसँग 1.5-2 महिनाको स्ट्यान्ड बाई छ। र मैले अघि नै भने कि सम्पूर्ण सप्लायर्सहरूलाई टेन्डर लिएका उनीहरूलाई बोलाएर भनिसके एक हप्ताभित्र यदि तपाईँहरूले औषधि ल्याउनु भएन भने तपाईँहरूको टेन्डर पनि खारिज गरिदिन्छु, सप्लायर जुन तपाईँ लाइसेन्स लिनुहुन्छ त्यो पनि खारिज गरिदिन्छु, तपाईँहरूले हामीलाई औषधि चाहियो र जनता औषधिबाट मरेका छन् भन्ने कुरा सुन्न नपरोस् भन्ने कुरामा स्पष्ट रूपमा हिजो नै निर्देशन दिइसकेका छौँ। र एक हप्ताभित्र आएन भने त्यस्ता औषधि व्यवसायीहरू जुन छ नि तिनीहरूको टेन्डर पनि खारिज गरिदिन्छु, लाइसेन्स पनि खारिज गरिदिन्छु र इमिडिएटली हामी आफ्नै च्यानलबाट फेरि आउँछौँ।
अहिले हाम्रो स्वास्थ्य मन्त्रीले भनिराख्नु भएको छ करिब 2 महिनालाई पुग्ने औषधि हामीसँग स्टोरमा छ र जीवनदायी औषधि जुन जुन औषधि 2-4 वटा भेराइटीको अभाव छ त्यो पनि एक हप्ताभित्र आपूर्ति भइसक्छ, चाहे प्लेनबाट होस् चाहे कुनै पनि विकल्पबाट होस्, जनता आश्वस्त भए हुन्छ।
छ छ छ छ एकदम एकदम हो हो एकदम एकदम। र दोस्रो कुरा के छ भने मैले आपूर्ति मन्त्रीसँग कुरा गरेँ, के भनेको छु भने र गृहमन्त्रीसँग कि जुन जुन ठाउँमा औषधि पुर्याउन गाह्रो भइरहेको छ, तेलको इन्धनको जुन अभाव छ, त्यो औषधि पुर्याउनको लागि इन्धन स्पेसल रूपमा औषधिको लागि तपाईँले यो स्वास्थ्य मन्त्रालयको लागि या पुर्याउनको लागि यो व्यवस्था गरिदिनुहोस् भन्ने कुरा अनुरोध गरिसकेका छौँ र उहाँहरूबाट निर्णय पनि भइसकेको छ र हामी सम्बन्धित ठाउँमा पुर्याइरहेका छौँ। धेरै ठाउँमा के भएको भने जस्तो उदाहरणको लागि सुर्खेतमा छ भनौँ हाम्रो स्टोर क्षेत्रीय त्यहाँ छ भनेपछि त्यहाँ स्टोर छ, तर त्यहाँबाट माथि पुर्याउनको लागि त अब तेल त चाहियो। अब तेलको प्रब्लम भएको हुनाले स्पेसली हामीले सम्बन्धित ठाउँमा यो पत्रचार
आपूर्ति मन्त्रालयले के भनेको छ?
आपूर्ति मन्त्रालयले सहयोग गर्छु भनेको छ, पत्र पनि पठाइसकेको छ र त्यो पत्र अनुसार हामीले कार्यान्वयन सुरु गरिसकेका छौँ।
सहयोग गर्छु भनेको छ।
र गृहमन्त्रीजीलाई पनि भनिसकेका छौँ यदि त्यस्तो समस्या आयो भने एसपी सिडिओहरूले पनि सुरक्षा दिएर भए पनि सम्बन्धित ठाउँमा पुर्याउनुहोस् भन्ने कुराको बारेमा गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय अनि यो के भन्छन् आपूर्ति मन्त्रालय अनि यो पर्यटन मन्त्रालय, चारवटा मन्त्रालयका सचिवहरू बसेर निर्णय गरेर अस्ति निर्णय गरेर त्यो सर्कुलर गइसकेको छ।
अब कुरा गरौँ मधेससँगको वार्ताको विषयमा। तपाईँ वार्ता कमिटीमा पनि हुनुहुन्छ। छोटोमा मात्रै भनिदिनुहोस् न, कहिलेसम्म, जनताको एउटै प्रश्न छ, कहिलेसम्म मिल्छ यो कुरा, कहिलेसम्म वार्ता सफल हुन्छ भन्नुहोस् त।
छोटो कुरो म भनिदिन्छु, एकदमै स्पष्ट, म यो धेरै घुमाएर कुरा गर्दैन। सोझै कुरा के हो भने नेपाली कङ्ग्रेस र एमाले सीमाङ्कनको बारेमा उहाँहरूले आफ्ना धारणा स्पष्ट जुन दिन राख्नुहुन्छ र कम्प्रोमाइजको अवस्थामा आउनुहुन्छ त्यही दिन कुरो मिल्छ।
के कुरामा स्पष्ट धारणा राख्नु पर्यो र के कुरामा कम्प्रोमाइज गर्नु पर्यो भन्नुहोस् त ल।
के छ भने कैलाली, कञ्चनपुर, झापा, मोरङ, सुनसरी 5 जिल्ला सीमाङ्कनकै हो।
कुरा सीमाङ्कनकै हो
5 जिल्लाको बारेमा स्पष्ट रूपमा हामी के भनेका छौँ भने भनौँ अब अहिले जुन कुरा गर्दैछु म एउटा वार्ता टोलीको सदस्य पनि हुँ, तर म आन्दोलनकारी पनि हुँ, किनभने हाम्रो पार्टी सडक, सदन र सरकार तिनटै ठाउँमा छ।
होइन? त्यसमा त म आउँला पछि। तपाईँ फोरम लोकतान्त्रिकको महासचिव रामजनम चौधरी पनि हो, त्यो महासचिवसँग अहिले प्रश्न सोध्छु, अहिले वार्ता कमिटीको सदस्यसँग सोधेको।
म भन्दैछु, भन्दैछु, म भन्दैछु, म आउँदैछु। म अस्ति वार्ता टोलीको हाम्रो जुन अब मधेसवादी दल र हाम्रो अब आन्दोलनकारी हाम्रो बिचमा जुन वार्ता भएको थियो, उहाँहरूले स्पष्ट रूपमा राख्नु के भयो भने झापादेखि लिएर यो पर्सासम्म हाम्रो बटम लाइन हो र नवलपरासीदेखि लिएर कञ्चनपुरसम्म बटम लाइन हो। तर संविधानमा अहिले जुन यो राज्य म भन्दैछु, म अहिले त के छ भने तपाईँको पर्सादेखि सप्तरीसम्म मात्रै छ र उहाँहरू के भन्नुभयो सप्तरीदेखि अब झापासम्म हामी तन्काउन भन्छौँ, तर तपाईँहरू कति तन्काउन सक्नुहुन्छ भन्ने कुरा उहाँहरू भन्नुभयो।
मिलन बिन्दु भनौँ न, कम्प्रोमाइज गर्ने ठाउँ कहाँ?
र अहिले जुन नवलपरासीदेखि लिएर बर्दियासम्म छ, अब कैलाली कञ्चनपुरको कुन ठाउँसम्म तपाईँहरूले तन्काउन सक्नुहुन्छ भन्ने कुराको बारेमा उहाँहरूले भन्नुभयो।
अब अहिलेको मिलन बिन्दु भनेको चाहिँ नवलपरासीदेखि कैलालीको पूर्वी भागसम्म भनौँ न, पूर्वी केही भाग मिलन बिन्दु हो कि?
होइन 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 होइन, जनताको माग भनेको कञ्चनपुरसम्म हो, जनताको माग भनेको यतातिर झापासम्म हो। तर अब मिलन बिन्दुको बारेमा त नेपाली कङ्ग्रेस र एमाले पहिले आउनु पर्यो नि।
मिलन बिन्दु के हुन सक्छ त्यो बताउनुहोस् न।
नेपाली कङ्ग्रेस जुन म भन्दैछु, म त
होइन, तपाईँ एउटा अहिले अघि भन्नुभयो नि सडक, सदन, सरकार तिनवटा समा भएको मान्छे नि, व्यक्ति, नेता
सरकारी टोलीको सदस्य पनि हुँ म।
हो।
सरकारी पक्षबाट के छ भने राजनीतिक बृहत राजनीतिक सहमति गरेर जे सहमति हुन्छ त्यसमा हामी जान तयार छौँ भन्ने कुराको बारेमा सरकारको तर्फबाट हो। तर सबभन्दा ठुलो पार्टी भनेको नेपाली कङ्ग्रेस हो। नेपाली कङ्ग्रेसले यसमा अब सहमति के जनाउनु पर्यो भने मधेसवादी दल, नेपाली कङ्ग्रेस, एमाले, माओवादी र सरकारमा बसेका दलहरूको बीचको आपसी समझदारी राजनीतिक सहमतिबाट जे निष्कर्ष छ त्यसमा जाने हो।
एउटा कुरा बताइदिनुहोस् है, नघुमाइकन बताउनुहोस् न। एउटा कुरा, मिल्न सक्ने ठाउँ भनेको नवलपरासीदेखि कञ्चनपुरसम्म अहिले नहोला, तर नवलपरासीदेखि बिचको ठाउँ अथवा कैलाली, कैलालीको पूर्वी भाग यहाँसम्म भयो भने चाहिँ सहमति हुन सक्छ भन्ने हो?
म यो एउटा होइन, म एउटा कुरा थपिदिन्छु।
हो,
तपाईँले जुन प्रश्न गर्नु त्यसको जवाब म दिँदैछु। कैलाली कञ्चनपुरमा दुईवटा आन्दोलन उठेको थियो, अहिले पनि दुईवटा आन्दोलन अस्तिसम्म थियो। एउटा अखण्ड सुदूरपश्चिमाञ्चलको आन्दोलन, एउटा थरुहट आन्दोलन, दुईवटा आन्दोलन थियो। तर कैलाली कञ्चनपुरलाई सोझै के भन्छ 7 नम्बर प्रदेशमा राखियो अनि त्यहाँका थारू, कैलाली कञ्चनपुरका थारू असन्तुष्ट भए। अब के भन्यो भने एउटा पक्ष जित्यो, एउटा पक्ष हार्यो। र मेरो भनाइ के हो भने र त्यहाँका जनताको भनाइ के हो भने कि दुइटै पक्ष जितेको महसुस गर्ने खालका के हो त भन्ने कुराको बारेमा भने म भन्दैछु म।
अघि मैले भनेको कुरा हो,
त्यसलाई गर्दा के छ भने कैलाली र कञ्चनपुरका जुन कञ्चनपुरका थारू बेल्टहरू र कैलालीका थारू बेल्टलाई जोडेर बर्दियाको 5 नम्बर प्रदेशमा राख्ने भन्ने कुराको बारेमा त्यहाँहरूको जनताको भनाइ छ।
यताको प्रदेशमा राख्ने,
अनि के हुन्छ भने थारू र अखण्ड सुदूरपश्चिमाञ्चल पक्ष दुइटै विन विन हुने पोजिसन हुन्छ, दुइटैले जितेको महसुस हुने।
यता पूर्वको।
पूर्वतिर के छ भने झापा, मोरङ, सुनसरीलाई के छ भने अब जिल्ला नटुक्राइकन हुँदै हुँदैन। जिल्ला हामी राज्य पुनर्संरचना गइसक्यौँ, हामी अब के भन्छन् यो प्रोभिन्समा गइसक्यौँ भनेपछि जनताले उठाएको कुराहरू त केही न केही त तपाईँको सम्बोधन त गर्नै पर्छ। अब 100%मा सम्बोधन त हुँदैन, तर केही न केही अवस्थामा
अनि यो पछि आयोगबाट चाहिँ मिलाउँदा नहुने रहेछ होइन? अहिले बृहत राजनीतिक सहमति गरेर, सम्झौता गरेर, सबै राजनीतिक दल बीचमा सम्झौता गरेर आयोग मार्फत यसलाई चाहिँ नि सल्टाउला भन्यो भने के हुन्छ?
आयोग सुन्नुहोस्, होइन यसो सुन्नुहोस् न, एउटा कुरा के भने यो मुद्दा भनेको राजनीतिक स्तरबाट उठेको मुद्दा हो। राजनीतिक स्तरबाट उठेको मुद्दालाई राजनीतिक स्तरबाटै टुङ्ग्याउनुपर्छ अनि मात्रै सेटलमेन्ट हुन्छ। हामी राजनीतिकबाट उठान गर्ने अनि आयोगबाट तपाईँको गर्यो भने त राजनीतिक कुरा कसरी सहमति हुन सक्छ? किनभने म अलिकति म अलिकति तपाईँलाई फ्ल्यासब्याकमा लिएर जान्छु।
अब अहिले तपाईँहरू सुन्नुहोस् न, होइन म फ्ल्यास,
राज्य नै म अलिकति म भन्छु यसमा राज्य पुनर्संरचना समितिले दिएको रिपोर्ट 14 प्रदेश प्रतिवेदन र राज्य पुनर्संरचना आयोगले दिएको 10 प्रदेश, त्यो रिपोर्ट त अब नेपाली कङ्ग्रेस एमाले त मानेन, विवाद खडा भयो। त्यही होइन, इतिहास होइन, त्यो त मिलन बिन्दु त्यही हो।
खैर त्यो इतिहास भइसक्यो।
र भोलि गएर जुन अहिले जुन कुरा उठान भएको छ त्यो कुरा पनि त्यस आधारमा मिल्छ। त्यसलाई गर्दा आयोगबाट हुने जुन कुरा आइरहेको छ त्यो
असोज 3 गते संविधान जारी भयो। असोज 3 गते भन्दा अगाडि तपाईँहरू के हेरेर बस्नुभयो? असोज 3 पछि संविधान जारी भयो, त्यसपछि सरकार बन्यो, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री, तपाईँहरू मन्त्री बन्नुभयो, अनि गर्न चाहिँ के गरेर बस्नुभयो त तपाईँहरू?
म एउटा कुरा भनिदिउँ, नेपालको
अहिलेसम्म यति कुरामा वर्ष दिन अघिदेखि यही कुरा मिलिरहेको छैन।
संविधान 2000 जुन 72 आएको छ, यसमा के छ भने पुरै संविधान हामी मान्दैनौँ भन्ने कुरा त होइन नि त। संविधानका केही धाराहरू पो हामी यसमा संशोधन गर्नुपर्छ भन्न पो खोज्या हो।
तपाईँहरूलाई राम्रोसँग महसुस छ होला है, तपाईँको त घरमा ग्यास छ होला, तपाईँ त सरकारी गाडी चढेर आउनुहुन्छ, तपाईँको यति चिया खाँदै वार्ता गर्नुहुन्छ, वार्तालाई कहिले निष्कर्षमा पुर्याउनुहुन्न, जनतालाई दैनिक पेट्रोल नभएर, ग्यास नभएर, आगो चुलो नबलेर कति शास्ति भइसक्यो, यो महसुस छैन?
हो, त्यही चिन्ता छ। म त्यसैमा आउँदैछु।
अनि खोइ त टुङ्ग्याउनुहोस् न, चाँडो टुङ्ग्याउनु पर्यो नि तपाईँहरूले त, होइन?
होइन म त्यो होइन, म त्यसैमा आउँदैछु, त्यसलाई गर्दा के छ भने नेपाली कङ्ग्रेस, एमाले, माओवादी, आन्दोलनरत मधेसवादी दल लगायतका ती कुराहरू छिटोभन्दा छिटो टुङ्गाउनको लागि राजनीतिक सहमति गरौँ भन्ने कुराको बारेमा हामीले प्रस्ताव गऱ्यौँ र त्यसै आधारमा उच्च स्तरीय राजनीतिक समितिका संयोजक जुन हामी प्रचण्डजीलाई बनाएका छौँ, उहाँलाई अस्ति नै हामी जिम्मेवारी दियौँ कि तपाईँ इमिडिएटली कुरा गर्नुहोस्, नेपाली कङ्ग्रेससँग कुरा गर्नुहोस्, मधेसवादी दलहरूसँग कुरा गर्नुहोस् भन्ने कुराको बारेमा उहाँलाई हामीले अधिकार अस्ति भर्खरै दियौँ। अधिकार दिइसकेपछि इमिडिएटली उहाँले नेपाली कङ्ग्रेससँग पनि कुरा गर्नुभयो र मधेसवादी दलहरूसँग पनि कुरा गर्नुभयो र कुरा गरिसकेपछि अहिलेसम्म जुन आजसम्म तपाईँहरूको मिडियामा जुन मार्फत आएको छ र मैले बुझेअनुसार के छ भने अस्तिसम्म पनि एउटा समझदारी के भएको थियो भने जुन वार्ता टोली, सरकारी वार्ता टोली र मधेसवादी दलहरूको बिचमा एउटा सहमति के भएको थियो भने सीमाङ्कन सम्बन्धमा लगायतका जुन राजनीतिक मुद्दाहरू छन् त्यो राजनीतिक सहमतिबाटै छिटो टुङ्ग्याउँ र जे हुन्छ राजनीतिक सहमतिमा त्यो छिटो टुङ्ग्याउँ भन्ने
एउटा प्रस्ताव लानुस् न स्वास्थ्य मन्त्रीज्यू क्याबिनेटमा। अब मन्त्रीहरू पनि सबै साझा बस चढेर जाउँ, पब्लिक बस चढौँ, बरु सुरक्षाकर्मी चाहियो भने दुई चारजना लिने, अनि हामी पनि टिम्बर कर्पोरेसनबाट दाउरा किनेर लिएर जाउँ, दाउरा बालौँ, नभए हिँड्दै मन्त्रालय जाउँ, त्यसपछि दुःख महसुस हुन्छ, चाँडो वार्ता हामी टुङ्ग्याउँछौँ भनेर।
हेर्नुहोस्
ल रामजनम चौधरी स्वास्थ्य मन्त्रीज्यूले यो प्रस्ताव लैजानुहोस् न,
होइन, म यो गर्दैन। हेर्नुहोस्, म यो ढोङ्गे राजनीति म गर्दैन, म यो ढोङ्गे राजनीति गर्दैन।
लैजानुहोस्।
यो जुन तपाईँले जुन कुरा गरिराख्नु भएको छ साइकलमा चढेर मन्त्री हिँड्ने, त्यो कुरा म गर्दैन। स्पष्ट होइन, म भन्दैछु म त्यो सही होइन, म भन्दैछु नि, होइन होइन, यो ढोङ्गे राजनीति म गर्दैन।
नभए त जनतालाई दुःख भयो क्या, साह्रै दुःख भयो। मन्त्री प्रधानमन्त्रीलाई सुखै सुख, सबै सुविधा, जनता दुःखै दुःखमा हुँदा कहिले नटुङ्गिने भयो यो कुरा।
एउटा एक क्षणिक पपुलरिटीको लागि म गर्दैन। हामीले वास्तविक समस्यातिर जानुपर्छ। वास्तविक साइकल चढेर तपाईँको समस्या समाधान हुने हो त? बसमा चढेर समस्या समाधान हुन्छ? हामी दाउराबाट भात पकाएर समस्या समाधान हुने हो त? त्यो त क्षणिकको लागि पो हो। हामी लङ टर्मको राजनीति गर्ने कि तपाईँको क्षणिकको लागि? अहिले तपाईँसँग 1 लिटर पेट्रोल छैन, मैले दिउँला एक लिटर पेट्रोल, भोलि सिद्धियो भने कहाँबाट ल्याउने त? त्यसको लङ टर्मको लागि म्यानेजमेन्ट गर्ने नगर्ने?
अब यहाँलाई रोकेँ। एक वर्ष हुन लाग्यो होइन, पोहोरको माघ 8 भन्दा अगाडिदेखि नै यो 5वटा जिल्लाको कुरा नमिलेको हो नि।
हो,
तपाईँलाई राम्रोसँग सम्झना छ, संविधान जारी हुनुभन्दा अगाडि नै यसको वार्ता भयो, जारी भएपछि नै अहिलेसम्म नि यही 5वटा जिल्लामा अल्झिरहेछौँ भनेपछि तपाईँले के लङ टर्म सोच्नुभयो?
एकदम एकदम हो।
हुँदाहुँदा यही 5वटा जिल्लाको नाउँमा देश, तराई, मधेस, पहाड, हिमाल जताका जनतालाई नै यसरी आहत बनाउने तपाईँहरू पाइन्छ?
हामी व्यक्तिगत रूपमा रामजनम त के चाहन्छ भने छिटोभन्दा होइन, होइन होइन होइन, छिटोभन्दा छिटो समस्या समाधान होस् भन्ने कुराको बारेमा चाहने व्यक्ति हुँ।
पाइन्छ? यो अधिकार छ तपाईँलाई? आज 2 महिनादेखि चाहिँ नि जनता यसरी चाहिँ नाकाबन्दीको मारमा छन्।
त्यसैले अस्ति पनि प्रधानमन्त्रीजीलाई मैले भने, क्षणिकको लागि तपाईँको 1 लिटर पेट्रोल मात्र व्यवस्था गर्ने कि एउटा सिलिन्डर ग्यास मात्र व्यवस्था गर्ने कि लङ टर्मको लागि हामी गर्ने हो?
लङ टर्म भनेको त यो वार्ता सीमाङ्कन मिलाउनु पर्यो, सीमाङ्कन मिलाउनु पर्यो भने अहिलेसम्म के सीमाङ्कन मिलाउनु
हो, म त्यसैले मैले प्रधानमन्त्रीजीलाई पनि भने अस्ति मैले क्याबिनेटमा मैले यो कुरा राखेँ। यो क्याबिनेटमा मैले सबै पार्टीका लिडरहरू जो अहिले मन्त्री पनि छन् त्यहाँ पनि कुरा राखेँ मैले। हिजो अस्ति पनि जुन हाम्रो यो जुन सत्तारूढ दलका जुन लिडरहरू थिए, टप लिडरहरू प्रचण्डजी हुनुहुन्थ्यो, त्यहाँ माधव नेपालजी हुनुहुन्थ्यो, झलनाथजी प्रधानमन्त्री स्वयं हुनुहुन्थ्यो, अनि कमल थापाजी लगायतका जति पनि लिडरहरू छन् त्यही लिडरहरूको अगाडि मैले अस्ति भने मैले हो, त्यसैले मैले भने
कुरा तपाईँको सीमाङ्कनमा अहिलेसम्म मिलेको छैन, किन नमिलाएको भनेर म सरकारी वार्ता टोलीका एकजना सदस्य, स्वास्थ्य मन्त्री, फोरम लोकतान्त्रिकका महासचिव समेत रहेका र अघि नै तपाईँले भन्नुभयो 48 सालदेखि अनवरत रूपमा चाहिँ नि निर्वाचित सांसद हुनुभएका रामजनम चौधरीलाई सोधिरहेको छु।
त्यसैले मैले जवाब दिँदैछु, तपाईँले सोधिराख्नु, त्यसलाई म जवाब दिँदैछु। जनताले उठाएका कुराहरू जुन छन् त्यो कुराको बारेमा 100% समाधान नहोला, केही न केही समाधान त गर्नु पर्यो नि। यो 9 वर्षदेखि जुन कुरा अड्केको छ र फेरि त्यही कुरा अड्क्यो अहिले। जुन दिन संविधान जारी हुँदै थियो आधा नेपाल तपाईँको उज्यालोमा थियो, आधा नेपाल ब्ल्याकआउट थियो। के हो त यो? र नेपाली कङ्ग्रेसलाई पनि भोट हालेर पठाएका जनताहरू सांसदहरू थिए, तपाईँको एमाले हालेका थिए, हामीले हालेका थिए।
आज अघि तपाईँले एउटा वाक्य प्रयोग गर्नुभएको थियो नि रामजनम चौधरीज्यू, हामी सडकमा पनि छौँ, हामी सदनमा पनि छौँ, हामी सरकारमा पनि छौँ।
एकदम हो,
यो सडक, सदन र सरकारमा हुने सौभाग्य अथवा चुनौती अरूलाई त छैन।
चुनौती हामीसँग छ।
पर्खिनुहोस् है, न कङ्ग्रेस एमालेलाई सडक, सदन र सरकारमा हुने सौभाग्य अथवा चुनौती छ, न मधेसवादी दलहरू अरू फोरम नेपाल अथवा चाहिँ सद्भावना अरूलाई सडक, सदन र सरकारमा हुने सौभाग्य छ अथवा चुनौती र जिम्मेवारी छ। त्यो दुईटै कुरा उपलब्ध त अहिले फोरम लोकतान्त्रिकलाई छ नि,
त्यसैले त राइट, त्यसैले हाम्रो तिनटै मोर्चाबाट हामी काम गरेका छौँ।
ठिक हो? अब भन्नुहोस् फोरम लोकतान्त्रिकका महासचिवज्यू, तपाईँले के गर्नुभयो? सडकबाट के गर्नुभयो, सदनबाट के गर्नुभयो, सरकारबाट के गर्नुभयो यो समस्या समाधान गर्न? म महासचिव रामजनम चौधरीलाई सोधिरहेको छु, के गर्नुभयो?
एकदम म भन्दैछु, म सडकबाट जनताले जुन कुरा माग गरिरहेछन् त्यो सम्बोधन गराउनको लागि हामीले सदनमा आफ्नो कुराहरू राख्दैछौँ, त्यहाँ लडाइँ लड्दैछौँ र सदनमा हुने कामहरूलाई सरकारबाट हामीले त्यहाँ विधेयक लिएर प्रस्तुत गरेर त्यो जनताको समस्या समाधान गर्नको लागि हामी लडाइँ लडिरहेछौँ, लडाइँ लडिरहेछौँ हामीहरू।
आज जुन साथीभाइहरूसँग रहेर तपाईँहरू अस्तिसम्म सरकारमा आउनुभन्दा अगाडिसम्म तराईमा आन्दोलन, मधेसमा आन्दोलन गर्नुभयो नि, ती साथीभाइहरूलाई ल्याउने भूमिका त चाहिँ वार्तामा सहमत गराउने भूमिका तपाईँको थियो नि।
तिनटै ठाउँमा। त्यसैले त हामीहरू पटक पटक मैले नै अब जस्तै अब वार्ता टोलीका सदस्यहरू हुनुहुन्छ, जस्तै अब लालबाबु राउतजी अनि त्यो भन्छ हृदय त्रिपाठीजी लगायतका जो अब वार्ता टोली, उहाँहरूसँग डेली म सम्पर्कमा छु। म
लचकता के आउँदैछ त जनतालाई बताइदिनुहोस् त।
लचकता वा
कैलाली कञ्चनपुरको सन्दर्भमा, सीमाङ्कनको सन्दर्भमा के बीचको बाटो तपाईँले अखण्ड सुदूरपश्चिमले नि जित्ने अथवा तराई मधेसको थारू समुदायको जे छ नि त्यहाँ त्यसले पनि जित्ने गरेर सहमति हुँदैछ?
हामी कोसिस गर्दैछौँ, त्यसैमा कोसिस गर्दैछौँ।
त्यो त कोसिस त एक वर्ष भयो, तपाईँले भनेको त एक वर्षभन्दा बढी भइसक्यो यो कोसिस।
होइन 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 होइन, कोसिस गर्दैछौँ। केही नेताहरूको कारणले गर्दाखेरि यो भएको हो।
को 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 नेता भन्नुहोस् त आज ल,
तर नेपाली कङ्ग्रेसका अब शेरबहादुर देउवाजी र एमालेका भीम रावलजी कैलाली कञ्चनपुरको हकमा सिधा कुरा भन्छु है म, पूर्वको हकमा कृष्ण सिटौला र तपाईँको अब नेकपा एमालेका अध्यक्ष कुरा गर्छु म प्रधानमन्त्रीले किनभने तपाईँले
पूर्वको हकमा सम्माननीय प्रधानमन्त्री केपी ओली।
तपाईँले मलाई फोरम लोकतान्त्रिक महासचिवले हैसियतले तपाईँले कुरा भनिदिनुहोस् भनेर भन्नुभयो। म फोरम लोकतान्त्रिक महासचिवको हैसियतले कुरा गर्दैछु कि नेकपा एमालेका अध्यक्ष केपी ओलीजी अनि कृष्ण सिटौलाजीको कारणले गर्दा भएको छ।
अब आजले
अहिले उहाँहरूले लचकता अपनाउनु भयो भने गिभ एन्ड टेक गरौँ, विन विन सबै पक्षलाई विन विन किसिमले गरौँ। सबैले सबै कुरा जनताले भनेको कुरा 100% हुँदैन भन्ने कुरा सबैलाई थाहा छ। तर केही न केही त अब यत्रो देशमा अब यत्रो अब समस्या परेको छ, नेपाली जनता हाम्रो सबै हुन् भनेपछि हामीहरू मिलेर जाने कि नजाने, हामीहरू सबै जनताहरू जित्ने खालको काम गर्ने कि नगर्ने, कोही हारेको महसुस मात्रै गर्ने, कोही
अब कस्तो गजब है, अरूले जनताले जिते पनि हारे पनि अरूले जे गरे पनि फोरम लोकतान्त्रिकले त जित्यो महासचिवज्यू,
होइन।
होइन? हेर्नुहोस् न, आन्दोलन भनेर आन्दोलनमा नि जानुभयो, जनाधार पनि छ होइन?
जति जब
सरकारको लागि ठ्याक्क सत्ता भएपछि शक्ति हुन्छ, सरकारमा पनि आउनुभयो, उप प्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालय पनि लिइराख्नु भएको छ, रमाइलै छ।
होइन,
अब वार्तामा हुनुहुन्छ, निकास निकाल्छु पनि भनिराख्नु भएको छ, तपाईँहरूलाई त कतैबाट पनि गुमाउनु परेको छैन नि, होइन?
रमाइलोको होइन रमाइलोको लागि होइन, रमाइलोको लागि हामी आएको होइन। हामी होइन हामी जब सरकारमा जोइन गर्न लाग्यौँ 8 बुँदे सहमति गरेर हामी सरकारमा जोइन गरेका छौँ।
फाइदा छ, फाइदा।
र
संविधान बनाउने कुरामा खासै केही थिएन, छोडिहाल्नुभयो।
म भन्दै 16 बुँदे सहमत होइन
सरकारको चलाउने कुरामा शक्ति सत्ता सबै भएपछि आइहाल्नुभयो।
हामीले 16 बुँदे सहमति नगरेको भए हाम्रा आदरणीय अध्यक्ष विजय कुमार गजदारजीले यदि उहाँले रोल खेलेर 16 बुँदे सहमति नगराएको भए संविधान बन्ने पनि थिएन। त्यसको सूत्रधार त विजय कुमार गजदार हो नि त 16 बुँदे सहमतिको।
अहिलेको अहिले
र अहिले पनि जुन हामी सरकारमा गयौँ, सरकारमा जाने बेलामा हामी 8 बुँदे सहमति गरेका छौँ र 7 बुँदे 8 बुँदे यदि सहमति हाम्रो कार्यान्वयन भएन भने हामी सरकारमा ठुल्ठुलो अब बसेर हुँदैन।
होइन, अहिले सुन्नुहोस् न, अहिले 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 फोरम लोकतान्त्रिकको सडक आन्दोलन कस्तो होला भनेर मैले प्रश्न गरेँ भने,
यो कुरा जनतालाई सोध्नुहोस्, हाम्रो मान्छेहरू छन् कि छैनन्, हाम्रो झन्डा छ कि छैन, त्यहाँ हाम्रा कार्यकर्ता छन् कि छैनन्, हामीले विश्वास गर्ने जनता हामीसँग छन् कि छैनन्, त्यो त भोलिको दिनले बताउँछ। किनभने अस्तिसम्म पनि चुनावमा पनि हामीलाई भन्थे नि त, ए फोरम लोकतान्त्रिक केही पनि छैन, त नेपालको मधेसको सबभन्दा ठुलो पार्टी भएर आयो। र अहिले पनि हामीलाई मन नपराउने मान्छेले अब के भन्छन्, गाली गर्लान्, नेता भएर गाली पनि सुन्नुपर्छ।
तर तपाईँले अहिले बोल्दै गर्दाखेरि नि महासचिवज्यू, तपाईँले बोल्दै गर्दाखेरि चाहिँ सीमाङ्कनको कुरा त्यति सजिलोसँग तत्काल मिल्ने सङ्केत मैले चाहिँ बुझिनँ, गलत बुझेँ अथवा सही बुझेँ त्यति बताउनुहोस् त।
अब के छ भने हेर्नुहोस्, सीमाङ्कनको बारेमा के छ भने हामीले के भनेको छ भने राजनीतिक संयन्त्र बनाउँ एउटा।
त्यो अघि तपाईँले भनिसक्नु भएको छ,
म भन्दैछु, होइन म भन्दैछु, म नेपाली कङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दल लगायतका एउटा राजनीतिक संयन्त्र बनाऊ। त्यो संयन्त्रले छिटोभन्दा यति टाइम तोकिदिउँ, 10 दिन 15 दिन 20 दिनभित्र तपाईँहरू ल। अस्तिसम्म के थियो, 75 जिल्लाको बारेमा सीमाङ्कन गर्नुपर्ने थियो। अस्तिसम्म त 75 जिल्लाको सीमाङ्कन गर्नुपर्ने थियो।
म व्याख्यामा जान चाहन्न, अहिले जनताले जान्ने
म भन्दैछु, म जगदीशजी म भन्दैछु, म अस्तिसम्म 75 जिल्लाको सीमाङ्कन गर्नुपर्नेमा अब त 5 जिल्लामा सीमित भयो नि त। भने 5 जिल्लाको बारेमा ल 15 दिनभित्र तपाईँहरू राजनीतिक दलका नेताहरू गिभ एन्ड टेक गर्नुहोस्, एक कदम ऊ पछाडि हट्छ, एक कदम ऊ पछाडि हट्यो भने कुरो मिल्छ नि त।
मलाई एउटै कुरा मात्र बुझाउनुहोस् न, 5वटा जिल्लाकै सन्दर्भमा कुरा नमिलेको करिब एक वर्षभन्दा बढी भइसक्यो, यो यथार्थ हो, क्लियर छौँ हामी होइन? मैले सोधेको प्रश्न के हो भने यो सीमाङ्कनको कुरा पनि अहिले त्यति छिटो सजिलोसँग मिल्ने सङ्केत तपाईँको अभिव्यक्तिबाट पनि देखिनँ मैले त्यो बुझिनँ। ठिक हो।
हो हो हो,
सीमाङ्कनको कुरा नमिलिकन तराई मधेसको आन्दोलन रोकिनेवाला छैन, स्पष्ट।
रोकिने छैन, एकदम स्पष्ट हो।
तराई मधेसको आन्दोलन नरोकिकन भारतले तेल पठाउनेवाला छैन, पेट्रोल पठाउनेवाला छैन, ग्यास पठाउनेवाला छैन।
होइन होइन, भारतले पठाइरहेछ जुन जुन होइन, म कसरी हो भनिदिउँ, सत्य कुरा म भन्दैछु।
हो होइन? हो।
म रक्सौल म भन्दैछु, होइन होइन, म सत्य कुरा भन्छु।
सत्य कुरा चाहिँ भन्नुहोस् भने घुमाएर नबोल्नुहोस्।
म यो अरू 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 जस्तो घुमाएर कुरा गर्दैन। म सिधा कुरा के भन्छु भने रक्सौलमा जहाँबाट तपाईँको 65% लगभग 70% जहाँबाट तपाईँको पेट्रोलदेखि अन्य मालहरू आउँछ त्यहाँ ब्लक छ, जनताले त्यहाँ ब्लक गरेका छन्।
झन्डै 70%।
बाँकी अन्य ठाउँमा तपाईँको कम ब्लक छ, त्यहाँबाट आइरहेछ नि त।
जनताले त के ब्लक गर्नु, केही आन्दोलनकारीले ब्लक गरेको छन्, भारत स्वयंले ब्लक गरिदिएको छ।
होइन होइन, आइरहेछ, होइन होइन, त्यहाँबाट
स्वयं तपाईँकै सम्माननीय प्रधानमन्त्रीले राष्ट्रका नाममा सम्बोधन गर्दा गजबले भनिसक्नु भएको छ।
होइन, त्यहाँबाट तेल आइरहेछ। हिजो पनि तेल आयो, आज पनि तेल आयो, आइरहेको छ, ग्यास आइरहेको छ, अन्य सामान हो।
के गर्नु, 2 ट्याङ्कर पेट्रोल आएर के गर्नु, 4 ट्याङ्कर डिजेल आएर के गर्नु, होइन?
होइन, आउँदैछ धेरै। हिजोको रेकर्ड हेर्नुहोस् कति आएछ, ग्यास कति आएछ, तेल कति आएछ,
40वटा ट्याङ्कर चाहिँ नि डिजेल आएर के गर्नु र नेपाललाई पुग्छ? तपाईँ यत्रो
आउँदैछ नि त। तहाँ जहाँ 70% जहाँबाट आउँछ,
यसो भन्नुहोस् न त, आउँदैछ भनेपछि रामजनम चौधरीज्यू, तपाईँ नेपाल सरकारको एउटा जिम्मेवार मन्त्री हुनुहुन्छ। नेपाली जनता मधेसी दलहरूसँग कुरा नमिले मिले पनि नमिले पनि पेट्रोलियम पदार्थमा र ग्यासको आपूर्तिमा चाहिँ नि समस्या हुने छैन। एक हप्ताभित्र 15 दिनभित्र सहज आपूर्ति हामी गराउँछौँ भनेर भन्न सक्नुहुन्छ?
एकदम भन्दैछु म त्यसै भन्दैछु, म भन्दैछु जगदीश, म त्यसै भन्दैछु।
ल भन्नुहोस्, कहिलेबाट सहज आपूर्ति हुन्छ?
हाम्रो अहिले आपूर्ति मन्त्री चाइना जानुभएको छ अहिले, उहाँले एग्रिमेन्ट के गर्दै हुनुहुन्छ, ग्यास पेट्रोल डिजल ल्याउने चाइनाबाट पनि ल्याउने, र भारत 30% होइन, राम्रोसँग काम गर्यो भने 50% पनि हुनसक्छ नि त।
30% अहिलेको सम्झौता त।
काम गर्न ल्याउनु पर्यो नि, ल्याउनको लागि वातावरण बनाउनु पर्यो नि। वातावरण बनाउनको लागि जस्तै उदाहरणको लागि जुन पोइन्ट छ चाइनाले जहाँ मतलब तेल दिन्छ हामीलाई, त्यहाँ तपाईँको हामीले दिनमा तपाईँको 100वटा ट्याङ्कर पठायो भने जति तेल हामीले नेपालले चाहिन्छ त्यति तेल दिन्छु भन्ने कुरा भइसकेपछि त
त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ हामी भारतको मात्रै अब भर पर्नेवाला छैनौँ, हाम्रो व्यापार सम्झौता पेट्रोलियम प्रोडक्टको सन्दर्भमा चाहिँ चाइनासँग हुँदैछ, नेपाली जनता भारतबाट आएन भने पनि हामी चाइनाबाट ल्याएर भए पनि सहज बनाउँछौँ, हो?
दुवै छिमेकीसँग दुवै छिमेकीसँग हामी सुमधुर सम्बन्ध राख्ने हो। दुवै छिमेकीसँग जे जे ल्याउन सकिन्छ त्यो ल्याउने हो। भारतबाट जति ल्याउन सकिरहेछौँ त्यो आइरहेछ, अझ थप ल्याउनको लागि हामी पहल, कूटनीतिक पहल पनि गरिरहेछौँ। सामान्य प्रधानमन्त्रीजी आफै कूटनीतिक पहल गरिराख्नु भएको छ। यहाँका एम्बेसडर स्वयं अब आफै तपाईँको फोन गरेर मोदीजीसँग, भारतका प्रधानमन्त्रीसँग कुरा गरिराख्नु भएको छ। हामीले परराष्ट्र मन्त्रीजीलाई पनि त्यहाँ पठायौँ। भनेपछि कूटनीतिक पहल भइरहेको छ,
त्यसो भए कुरा चाहिँ यस्तो हो, मधेसमा आन्दोलन हुँदै गर्दाखेरि पनि पेट्रोलियम पदार्थ आउनको लागि, ग्यास आउनको लागि अथवा अरू चाहिँ नि मालवाहक सामानहरूको आपूर्ति हुनको लागि भारतको मात्रै अब भर परिँदैन, चीनबाट समेत ल्याइन्छ।
कूटनीतिक पहलबाट ल्याइन्छ हो।
त्यसैले आम नेपाली जनता तपाईँहरू अब धेरै चिन्तित नहुनुहोस्, अब धेरै दुःख चाहिँ बेहोर्नु पर्दैन तपाईँहरूले भन्न सक्नुहुन्छ।
जबसम्म सुचारू रूपमा पूर्ण रूपले सुचारू हुँदैन, भनौँ अब ग्यास पूर्ण रूपले हुँदैन, डिजल पेट्रोल लगायतका अन्य कुरा जुन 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 अत्यावश्यक वस्तुहरू जुन छन् त्यो जबसम्म हुँदैन तबसम्म त चिन्तित हुनु पर्यो नि नेपाल सरकारको एउटा सदस्य भएको नाताले। त्यसलाई गर्दाखेरि त्यसैले म भन्दैछु जगदीश, त्यसैले भन्दैछु जति आपूर्ति गर्न सकिन्छ चाइनाबाट ल्याउने, जति आपूर्ति त्यहाँ कूटनीतिक पहलबाट गरेर जति भित्राउन सक्ने हो त्यो भारतसँग पनि गरिराख्ने, दुवै देशबाटै जति हामी अब ल्याउन सक्छौँ त्यो पहल गर्ने हाम्रो अभियान जारी छ।
तपाईँ नेपाल सरकारको भारतले दुःख चाहिँ दियो, अनावश्यक दुःख दियो होइन स्वास्थ्य मन्त्रीज्यू,
अब भारतले दियो कि हामीले अब होइन भारतले दुःख दियो कि हामीहरू आफ्नै ढङ्ग नपुगेर दुःख पायौँ कि के हो?
होइन? आज आम नेपाली जनतालाई मनको कुरा बताइदिनुहोस् न।
एउटा उदाहरण भन्छु म कि म भन्दैछु,
तपाईँ त सुन्नुहोस् न, तपाईँ त मुस्ताङको जनताको पनि मन्त्री, नेपालगञ्जको जनताको पनि मन्त्री, धनगढीको, झापाको, सप्तरीको,
म देशभरिको जनताको म मन्त्री हुँ। त्यसैले मैले मन्त्रीको जिम्मेवारीको हैसियतले भन्दैछौँ कि होइन होइन होइन, जनताको लिडर र सरकारको एउटा अब सदस्य भएको नाताले हामीले जनताले दुःख नपाउन् दृष्टिकोणबाट चाइनाबाट हुन्छ कि बङ्गलादेशबाट हुन्छ कि भारतबाट हुन्छ, जहाँ जहाँबाट हुन्छ हामीले ल्याउने प्रयास गर्दैछौँ।
कस्तो दुःख दियो होइन भारतले?
र हाम्रा टिमहरू जस्तै आइल निगमका अब कर्मचारीहरू तपाईँको बङ्गलादेश पुगेका छन्, हाम्रा मन्त्रीजी तपाईँको अब चाइना पुग्नु भएको छ, आपूर्ति मन्त्रीजी, कूटनीतिक पहल भारतसँग पनि भइरहेको छ। भनेपछि चारैतिरबाट हामीले काम गरिरहेछौँ। तर काम गर्ने बेलामा अब भर्खर भर्खर हामी आयौँ र हामीभन्दा आउनुभन्दा पहिले कमसेकम जो भनौँ अब सरकार थियो उसले पहल गर्नुपर्नेमा त्यो बेला पहल हुन सकेन। पछिबाट अहिले जुन नयाँ सरकार जुन गठन भयो, यो सरकारबाट हामीले आफ्नो तर्फबाट लागे पुगेसम्म हामी पहल गर्दैछौँ र छिटोभन्दा छिटो समस्या समाधान गर्नको लागि हामी एकदमै रात दिन खटेका छौँ।
एउटा आग्रह गर्न चाहन्छु अन्तिममा, तपाईँ वार्ता कमिटीमा पनि हुनुहुन्छ, सरकारको एउटा जिम्मेवार मन्त्री पनि हुनुहुन्छ, सदस्य पनि हुनुहुन्छ र त्योभन्दा पनि महत्त्वपूर्ण अघि तपाईँले भन्नुभयो नि सडक, सदन र सरकार दुवैमा भएको एउटा महत्त्वपूर्ण पार्टी भनेको आन्दोलनरत पक्षलाई पनि र यता चाहिँ नि अर्को पक्षलाई पनि बिचमा ल्याएर एउटा चाहिँ नि मिलन बिन्दु कायम गर्ने कुरामा फोरम लोकतान्त्रिकको एउटा महासचिव जस्तो एउटा पदमा समेत हुनुहुन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले कृपया आम नेपाली जनताको तर्फबाट यो अशान्त, यो अभाव, यो पीडा चाँडै हटाइदिनुहोस् र एउटा महत्त्वपूर्ण र जिम्मेवार राष्ट्र र देशभक्त भूमिका चाहिँ नि निर्वाह गरिदिनुहोस्। हार्दिक आग्रह छ र शुभकामना छ।
धन्यवाद।
आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।